भने यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट। यहाँबाट भएन भने।
हाल्छु बिना जाक्छु अहिले समाएर थाहा हुन्छ। कसले भन्यो?
रास्वपा सांसदहरूको दादागिरी, यिनीहरू जनप्रतिनिधि हुन् कि गुण्डा? जनताले प्रश्न यही गरिरहेका छन्। जनताको मत पाएर संसद छिरेका जनप्रतिनिधिहरूबाट नागरिकले शिष्टता, संयमता र विधिको शासनको अपेक्षा गर्छन्। तर नयाँ सोच र सुशासनको नारा दिएर उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद तथा कतिपय मन्त्रीहरूको व्यवहार भने दिन प्रतिदिन उग्र र दम्बी बन्दै गएको छ। जनताको सेवक बन्नुपर्ने ठाउँमा प्रहरी खोरमा हालिदिने, खुट्टा भाँच्दिने र घिसारेर लैजाने धम्की दिने प्रवृत्तिले आज संसदीय मर्यादामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु अहिले समाएर अनि थाहा हुन्छ। यी ओझिला र धम्कीपूर्ण शब्दहरू कुनै गुण्डा वा बाहुबलीका होइनन्। जनताबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालका हुन्। कैलालीको लम्कीचुहा नगरपालिकाको अस्पतालको सेवा विस्तारबारे छलफल भइरहँदा अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापामाथि सांसद खनालले यसरी नै प्रश्न गरेका थिए। कानुन हातमा लिने र प्रहरी खोरमा जाग्ने चेतावनी दिने उनको यो शैलीले जनप्रतिनिधिको आचरणलाई नाङ्गो रूपमा उदाङ्गो पारिदिएको छ।
ठेक्का लिएको त नो नो नो, ठेक्का लिएको तपाईँले हो कि होइन भन्नु त?
यसरी रिसाएर जङ्गेर गर्नुपर्ने केही जरुरत छैन।
यस्तै 29 असारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमनमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेल दोलखाले प्रतीक्षालयको शुल्कबारे विमानस्थलकै कर्मचारीलाई हप्की दप्की गरेका थिए। त्यसले अनुगमनको नाममा अराजकता फैलाएको स्पष्ट पारेको थियो। संसदीय अधिकारको आडमा क्षेत्राधिकार नाग्ने अर्को श्रृङ्खला असार तेस्रो साता इटहरी स्थित अख्तियार कार्यालयमा पनि देखियो। राज्य व्यवस्था समितिको टोलीसँगै पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा अधिवक्ता यज्ञमणि नेउपानेले अनुसन्धान भइरहेका गोप्य फाइलहरू हेर्न पाउने जिद्दी नै कसे। आफूलाई कानुनको ठुलै जानकार ठान्ने नेउपानेले अनुसन्धानको गोपनीयता भङ्ग गर्ने गरी देखाएको यो हटले विधिको शासनको खिल्ली उडाएको छ। यति मात्र कहाँ हो र, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका पूर्व एआइजी विश्वराज पोखरेलले आफ्नो स्वागतमा नआएको जोक देखाउँदै विद्यालयका प्रधान अध्यापकलाई थर्काउन समेत पुगेका थिए। सिन्धुलीमा हिरासतमा एक दलित युवाको मृत्यु भएपछि न्याय माग्न पुगेका रास्वपा सांसद खगेन्द्र सुनारले त जिल्ला प्रशासनको गेटमै उभिएर गैर कानुनी रूपमा प्रहरी प्रमुखलाई घिसारेर लैजाने धम्की समेत पनि दिएका थिए। एसपीको जिब्रो काँपेको छ, हात काँपेको छ, कानुनले काम गरेन भने यो एसपीलाई मैले घिसारेर लैजान्छु यहाँबाट भन्दै कानुनको हुर्मत लिने काम खगेन्द्र सुनारले गरेका थिए। धम्क्याउने र रुखो बोली बोल्ने होडबाजीमा मन्त्रीहरू समेत पछाडि परेका छैनन्। नागढुङ्गा मुगलिङ सडक खण्ड अनुगमनका क्रममा पूर्वाधार विकास मन्त्री समेत रहेका सुनिल लम्सालले प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखका अगाडि ठेकेदारको खुट्टा भाँच्ने धम्की समेत दिए। उता रास्वपाका सांसद पारसमणि गेलालले काम नगर्ने नगर प्रमुखलाई सुधार्न सरुवा गरिदिने जस्ता अपरिपक्व तर्क गरेर हाँसोको पात्र समेत बने। नयाँ र फरक शैली दावी गर्दै राजनीतिमा आएका नेताहरू सत्ता र शक्तिको मादमा मातिएपछि उनीहरूमा शासकीय दम्भ चुलिएको छ। नागरिकहरूलाई परेको पिरमर्का सुन्ने, नीति निर्माण गर्ने र सार्वजनिक संयन्त्रलाई चुस्त बनाउने दायित्व बोकेका माननीयहरू नै कानुन हातमा लिन र धम्क्याउन थालेपछि आम जनतामा तीव्र आक्रोश फैलिएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिको बोली र व्यवहार नै समाजको ऐना हो। सुशासन र परिवर्तनको नारा दिएर सत्ताको आसपासमा पुगेका नेताहरूमा देखिएको यो घमण्ड र अराजकता लोकतान्त्रिक अभ्यासका लागि गम्भीर खतरा हो। जनताले अधिकार बुझाएर संसद पठाएका हुन्, धम्की र दम्भ सहनका लागि होइन। यदि हाम्रा माननीयहरूले आफ्नो व्यवहार बेलैमा सुधार नगर्ने हो भने नागरिकले यस्ता दम्बी शासकहरूलाई समय आएपछि इतिहासको पानामा सीमित गरिदिने निश्चित छ।